जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। गोरखापत्र संस्थानले भारी संख्यामा विभिन्न पदको लागि नयाँ विज्ञापन खुलाएको छ। अब यसमा फारम भर्नको लागि कति शैक्षिक योग्यता, कति उमेर चाहिन्छ, आज म तपाईहरुले यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ गोरखापत्र संस्थान धर्मपथ काठमाडौँ खुला प्रतियोगितात्मक परीक्षाद्वारा गरिने पदपूर्ति सम्बन्धी सूचना। प्रकाशन मिति 2082 10 महिना 16 गते यो विज्ञापन प्रकाशन गरिएको छ। लोकसेवा आयोगबाट आर्थिक वर्ष 82-83 को स्वीकृत पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका बमोजिम प्राप्त सहमति अनुसार यस संस्थामा रिक्त रहेका देहायका पदहरूमा खुल्ला तथा समावेशी समूहमा प्रतियोगितात्मक परीक्षाद्वारा थायी पदपूर्तिका लागि उल्लेखित योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट रीतपूर्वकको दरखास्त आह्वान गरिएको छ। दरखास्त फारम संस्थाको वेबसाइट यतिबाट डाउनलोड गरी A4 साइजको पेपरमा प्रिन्ट गरी हालसालै खिचेको पासपोर्ट साइजको 3 प्रति फोटो टाँस गरी सम्पूर्ण विवरण भरी गोरखापत्र संस्थान केन्द्रीय कार्यालय धर्मपथ काठमाडौँमा दरखास्त पेश गर्न यो सूचना प्रकाशन गरिएको छ। म्याद नागी प्राप्त हुन आएका दरखास्त उप कुनै कारबाही हुने छैन। लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। अब यहाँ तपाईँहरू यहाँ हेर्नु, विज्ञापन नम्बर यहाँ रहेको छ, विज्ञापन नम्बर पद रहेको छ, यहाँ तह रहेको छ, यहाँ सेवा यहाँ रहेको छ, समूह यहाँ रहेको छ, माग पद सङ्ख्या यहाँ रहेको छ। तपाईँहरू यहाँ हेर्नु, पद रहेको छ अब नायब कार्यकारी सम्पादक त 9 सेवा पत्रकारिता रहेको छ, समूह नेपाली, माग पद सङ्ख्या 1 जना, खुल्लामा 1 जनाको माग गरिएको छ। त्यसै गरी यहाँ पद रहेको छ समाचारदाता सेवा रहेको छ, यहाँ पत्रकारिता त छैटौँ तह रहेको छ, यहाँ 5 जनाको माग छ, खुल्लामा 5 जनाको लागि विज्ञापन खुलाएको छ। त्यसै गरी तपाईँहरू यहाँ हेर्नु, भिडियोलाई पज गरेर तपाईँहरू यहाँ हेर्नु कुन कुन तहमा विज्ञापन खुलाएको छ, कुन कुन पदको लागि। एकदमै छैठौँ तहको लागि यहाँ रहेको छ। त्यसपछि यहाँ पाँचौँ तहको पनि विज्ञापन खुलाएको छ। यहाँ हेर्नु, सहायक फोटोग्राफरको लागि विज्ञापन खुलाएको छ, महिलामा 1 जनाको लागि विज्ञापन खुलाएको छ, फोटोग्राफी तथा कला सेवा रहेको छ। अब तपाईँहरू एकदमै राम्रोसँग लेखापालको पनि विज्ञापन खुलाएको छ। यहाँ हेर्नु तपाईँहरू, वरिष्ठ सहायकको पनि विज्ञापन खुलाएको छ, सामान्य प्रशासनमा खुल्लामा दुईजनाको लागि र आदिवासीमा 1 जनाको लागि विज्ञापन खुलाएको छ। तपाईँहरू यहाँ हेर्नु, वरिष्ठ सहायकमा खुलाएको छ, खुल्लामा 1 जनाको लागि महिला 1 आदिवासी। त्यसपछि यहाँ वरिष्ठ प्रेसम्यानको लागि पनि खुलाएको छ, वरिष्ठ प्रेसम्यान खुल्लामा 1 जना, महिलामा 1 जनाको लागि। त्यसै गरी यहाँ वरिष्ठ सिटिभी अपरेटरको लागि पनि विज्ञापन खुलाएको छ। तपाईँहरू यहाँ हेर्नु, खुल्लामा 1 जनाको लागि खुलाएको छ। अब यहाँ पेज डिजाइनरको लागि पनि खुलाएको छ, कम्प्युटर सेवा कम्प्युटर रहेको छ, खुल्लामा 1 जना र मधेसीमा 1 जनाको लागि खुलाएको छ। त्यसै गरी यहाँ वरिष्ठ ग्राफिक डिजाइनरको लागि पनि खुलाएको छ, खुल्लामा 1 जनाको लागि खुलाएको छ। वरिष्ठ सूचना प्रविधि सहायकको लागि पनि खुलाएको छ, खुल्लामा 1 जनाको लागि। पेज डिजाइन सहायकको लागि पनि खुलाएको छ, खुल्लामा 1 जनाको लागि। तपाईँहरू यहाँ हेर्नु, भिडियोलाई पोज गरेर। हेल्परको लागि पनि खुलाएको छ। यहाँ हेर्नु, हेल्पर यहाँ रहेको छ, त रहेको छ, दोस्रो त रहेको छ। तपाईँहरू यहाँ हेर्नु, यहाँ कनिष्ठ प्रेसम्यानको लागि खुलाएको छ, त तेस्रो रहेको छ, चौथो तहको पनि खुलाएको छ। तपाईँहरू यहाँ हेर्नु, हेल्परको लागि खुलाएको छ, खुलामा 3 जना, महिला 1, आदिवासी 1 जनाको लागि खुलाएको छ। अब यहाँ रहेको छ विज्ञापन सम्बन्धी विशेष सूचना। तपाईँहरू यहाँ पढ्नु, विज्ञापन सम्बन्धी विशेष सूचना। परीक्षाको किसिम लिखित तथा अन्तर्वार्ता, प्रयोगात्मक हुनेमा सो समेत। दरखास्त दिने स्थान गोरखापत्र संस्थान केन्द्रीय कार्यालय धर्मपथ काठमाडौँ। दरखास्त दस्तुर त 9 का लागि रु 1500, त छैठौँका लागि रु 1000, त पाँचौँका लागि रु 700, त चौथौको लागि 600, त तेस्रोको लागि 500 र त दोस्रोको लागि 400 बुझाउनु पर्नेछ। समावेशी समूहमा थप दरखास्त पेश गर्ने उम्मेदवारले थप प्रति समावेशी समूह बापत त छैठौँका लागि 400, त पाँचौँ र चौथौको लागि 300, त तेस्रो र दोस्रोको लागि 200 समेत बुझाउनु पर्नेछ। नेपाल ब्याङ्क लिमिटेडमा रहेको यस संस्थाको खाता नम्बर यतिमा उम्मेदवारको नाम स्पष्ट उल्लेख गरी दरखास्त दस्तुर जम्मा गरी सोकै भोचर दरखास्त साथ सङ्कलन गर्नुपर्नेछ। दरखास्त दिने अन्तिम मिति 2082 11 महिना 7 गते र दोबर दस्तुर तिरी 2082 11 महिना 14 गतेसम्म। दरखास्त फारम बुझाउने अन्तिम दिन सार्वजनिक बिदा पर्न गएमा सोको भोलिपल्टसम्म दरखास्त बुझाउन सकिनेछ।
उम्मेदवारको उमेरको कुरा गर्दाखेरि अधिकृत 9 तहको लागि यहाँ 21 वर्ष पुरा भई 45 वर्ष ननागेको, अधिकृत छैठौँ तहको लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, तर यहाँ महिला तथा अपाङ्ग भएका व्यक्तिका हकमा 40 वर्ष ननागेको। सहायक स्तर त पाँचौँ, यहाँ पाँचौँ, चौथो, तेस्रो र दोस्रोका पदका लागि 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको। यदि तपाईँहरू दोस्रो, तेस्रो, चौथो र पाँचौँ तहमा फर्म भर्न चाहनुहुन्छ भने 18 वर्षदेखि 35 वर्षको बिचमा तपाईँहरूको उमेर छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। महिला तथा अपाङ्गता भएका व्यक्तिका हकमा 40 वर्ष ननागेको। संस्थामा कार्यरत थायी कर्मचारीलाई उमेरको हद लाग्ने छैन। अब यहाँ दोबर दस्तुरको म्यादलाई उमेर, शैक्षिक योग्यता, अनुभव अवधि र अन्य योग्यताको प्रयोजनका लागि गणना गरिने छैन। तपाईँहरू यो पढ्नु। तलब भत्ता तथा अन्य सेवा सुविधा यहाँ रहेको छ। संस्थाको नियमअनुसार कार्य गर्नुपर्ने स्थान गोरखापत्र संस्थान र अन्तर्गतका कार्यालयहरूमा। समावेशतर्फका उम्मेदवारहरूले पेश गर्नुपर्ने थप कागजातहरू यहाँ रहेको छ। तपाईँहरू यहाँ यो पढ्नु थप कागजातहरू। अब यहाँ रहेको छ आवश्यक न्यूनतम शैक्षिक योग्यता। अब कुन पदमा फारम भर्नको लागि कति शैक्षिक योग्यता हुनुपर्छ तपाईँहरू यहाँ हेर्नु। म यहाँ लास्टमा हेराउन गइरहेको छु, तपाईँहरू यहाँ हेर्नु। यहाँ प्राविधिक, यहाँ तपाईँहरू यहाँ हेर्नु, प्राविधिक सेवा मुद्रण समूह त दोस्रोको लागि यहाँ रहेको छ। अब त दोस्रोमा फर्म भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट 8 कक्षा उत्तीर्ण गरी प्रेस सञ्चालन सम्बन्धी 3 महिनाको तालिम प्राप्त गरेको वा प्रेस सञ्चालन सम्बन्धी 1 वर्षको अनुभव प्राप्त गरेको। यदि तपाईँहरू 8 कक्षा पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ त तेस्रो यहाँ रहेको छ प्राविधिक सेवा सामान्य सेवा तथा बाइन्डिङ समूह त तेस्रो कनिष्ठ बुक बाइन्डर पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसईई वा सोसर उत्तीर्ण गरी बुक बाइन्डिङ सम्बन्धी 3 महिनाको तालिम वा बुक बाइन्डिङ सम्बन्धी 3 महिनाको अनुभव प्राप्त गरेको। यदि तपाईँहरू कक्षा 10 पास गरेर 3 महिनाको तालिम प्राप्त गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। कनिष्ठ यहाँ प्रेसम्यान पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट 8 कक्षा उत्तीर्ण गरी प्रेस सञ्चालन सम्बन्धी कम्तीमा 6 महिनाको तालिम प्राप्त गरेको वा प्रेस सञ्चालन सम्बन्धी 1 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्छ। यदि तपाईँहरू अब 8, 10, 12 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। भारी सङ्ख्यामा नयाँ विज्ञापन खुलाएको छ। यो चाहिँ एकदमै ठुलो सङ्ख्यामा विभिन्न पदको लागि विज्ञापन खुलाएको छ गोरखापत्र संस्थानले। अब तपाईँहरू एकदमै राम्रोसँग भिडियोलाई पोज गरेर हेर्नु, तपाईँहरू कुन पदमा फारम भर्न चाहनुहुन्छ एकदमै राम्रोसँग यहाँ हेर्नु भिडियोलाई पोज गरेर। र कति दरखास्त दस्तुर लाग्छ त्यो पनि यहाँ हेर्नु। उमेर हद कति चाहिन्छ तपाईँहरू एकदमै राम्रोसँग यहाँ भिडियोलाई पोज गरेर हेर्नु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै। हस्त नमस्कार।